अब लागौँ शाकाहारी अभियानतर्फ। धेरै पटक सोधिने प्रश्न, धेरैलाई सोधिने प्रश्न अनि धेरै पटक जवाफ दिएको प्रश्न, मलाई पनि धेरै पटक सोधिएको प्रश्न, सामान्य प्रश्न, शाकाहारी किन बन्ने?
यो कस्तो व्यथा बलि प्रथा, यो कस्तो व्यथा बलि प्रथा, जीवन मास्नेको खेल, आफ्नो जीवन संरक्षण गर्न अर्काको ज्यान हुत्याउने बेल, आफूलाई त सानो काँडा बिच्दाखेरि पनि चस्क्याउने मेल, आफूलाई त सानो काँडा बिच्दाखेरि पनि चस्क्याउने मेल, तर अर्काको त गर्दनै छिनाल्ने कस्तो झेल प्रभु, यो कस्तो झेल। हामी झेल गरिरहेका छौँ, धर्मको नाममा झेल गरिरहेका छौँ। मुसलमान गाई काटिरहेका छन्, हिन्दूहरू बोका, राँगा, खसी, भाले परिवारसम्म, शान्तिको दूत परिवारसम्म मारिरहेका छन्। यस कारणले गर्दाखेरि धर्मले दिएको सन्देशा भनेको त प्रेम थियो, हैन, करुणा थियो, दया थियो, सहनशीलता थियो, धैर्यता थियो, वीरता थियो, क्षमता थियो। त्यो सबै परिवेशलाई हामीले छोडेर के गरिरहेका छौँ? अहङ्कारलाई बटुर्ने, म धनी, म सम्पन्न, ममा के नपुग्दो छ र, त्यसकारण मिठो खानुपर्छ, मिठो ग्रहण गर्नुपर्छ भन्ने अभिमानमा हामीले पुराकालमा चलिआएको मांसाहार प्रथालाई आज आधुनिक कालमा, शैक्षिक कालमा, विद्युत काल भनिन्छ आजको यो अवस्थालाई, विद्युत कालमा आएर पनि हामी यो पुरा कालमा गरिएको ती हिंसक प्रवृत्तिलाई आज पनि कायम गरिआएका छौँ। त्यसकारण हामीमा मानवता छ कि छैन, हामीमा प्राणीप्रतिको प्रेम छ कि छैन भन्ने कुरालाई यदि मापन गर्ने कुनै संयन्त्र हो भने हामी अहिंसक हौँ कि होइन? I like God, I love God, हैन भनेर भनिरहँदाखेरि यदि I like र लभमा हामीमा फस्यौँ भने, लाइकमा पर्यो भने हामी गयौँ, लभमा आयौँ भने त रह्यो। लाइक भन्नेहरूले के पनि बाँकी राख्दैनन्, हैन? लाइक भन्ने बित्तिकै उनीहरू जिब्रोतर्फ लागिहाले, स्वादतर्फ लागिहाले, लभ भन्ने बित्तिकै हृदयतर्फ लागिहाले। त्यसकारण दिलको कुरा मान्ने हो कि दिमागको कुरा मान्ने हो? हेर्नुहोस् है, दिलको कुरा मान्नेहरू कहिले पनि मांसाहारी हुन सक्दैन, दिमागको कुरा मान्नेहरू कहिले पनि शाकाहारी हुन सक्दैन। त्यसकारण हामी दिलको कुरा मान्न छोडेर दिमागको कुराको पछि लाग्छौँ भने हामी कहिले माथि उँभो लाग्न सक्दैनौँ, कहिले उँभो लाग्न सक्दैनौँ। त्यसकारण पानी पिउनु घटक घटक, हिंसा व्यसन छाडिदिउँ चटक, हिंसा पाप छाडिदिउँ चटक, ए बाँच्ने रहर कसलाई पो हुँदैन, पापी मनले यो व्यथा सुन्दैन, ए दया धर्म कहाँ लागि बिसायो, निमुखालाई निशाना बनायो, निमुखालाई निशाना बनायो। यो बलि प्रथा निषेध चेतना अभियानमा हिँड्दै गर्दाखेरि, अभियान चलाउँदै गर्दाखेरि सिर्जना भएका गीत भावनाहरू हुन्, जसलाई मैले प्रेम मञ्जरीमा गाँसिसकेको छु। अरू दुईटा पुस्तक अझै निक्लनै बाँकी छन्। प्रेम मञ्जरीमा यी गीतै गीतको सङ्गालो मैले राखेको छु। त्यसकारण हामीले जगदम्बा भनेर, हामीले आमा भनेर स्थापना गरेका मूर्तिहरूमा उनकै सन्तानहरू लगेर रगत छेद विच्छेद गरेर बगाइरहँदाखेरि कता कता हाम्रो मानवता अझै पनि लोप भइरहेको छ, अझै पनि अपहरण भइरहेको छ। त्यसकारण यो अपहरण भइरहेको, लोप भइरहेको मानवतालाई कसरी हामी बचाउन सक्छौँ, कसरी हामी मानवतालाई जोगाउन सक्छौँ भनेर हामी लागि परिरहेका छौँ। मानवतालाई जोगाउने काममा हाम्रो मानव सेवाका प्रमुख अभियन्ता, प्रमुख संस्थापक हाम्रो रामजी अधिकारीज्यूले ठुलो भूमिका खेल्नु भएको छ। मानवीय स्तरमा प्राणीहरूलाई बचाउने संस्थाहरू, अभियन्ताहरू पनि प्रशस्त हुनुहुन्छ। तर उहाँले चाहिँ नि मानवीय अवस्थामा छिन्न भिन्न भएर घरबाट त्यक्त भएर सडकमा परिरहेका, सडकमा उहिरहेका, सडकमा सडिरहेका मानवहरूलाई आफ्नो आश्रममा ल्याएर स्नान धोई पखाली गरेर नयाँ कपडा लाएर ताजा तातो भोजन दिएर जुन कर्म उहाँबाट गर्नुभएको छ त्यो पनि ठुलो मानवताको पाठ हो। त्यस्तै कर्मलाई अनुगमन गर्दै हाम्रो सुमी मानवले त्यही कर्म गर्नुभएको छ, त्यो सत्कर्म हो। यस्तै कर्म सुमी मानवले देशभरिमा 7वटा संस्था खोलेर सेवा गरिरहनु भएको छ, होइन? यस्तै संस्थाहरू थुप्रै छन् जसले सही रूपमा धर्मको काम गरिरहेका छन्, सही रूपमा शाकाहारी बन्नुपर्छ भन्ने भावनालाई नै अग्रगामी गरिरहनु भएको छ। किनकि हरेक मानव सेवा आश्रममा जानुहोस्, कहीँ तपाईँले शाकाहारीबाट भन्दा मांसाहारी भोजन पाउनुहुन्न। चाहे मानव कल्याण समाजको परिवेशमा हेर्नुहोस्, चाहे मानव सेवाश्रम परिवेशमा हेर्नुहोस्, चाहे नवजीवन परोपकार परिवेशमा हेर्नुहोस्, त्यहाँ बचाउने भन्दा दोस्रो काम भएको छैन। त्यसकारण सबैभन्दा ठुलो परिवर्तन भनेको हामीले खाने भोजन शुद्ध छ कि छैन। यदि हामीले अर्काको आँसु बगाएर आएको मासुमा हामी बिकिरहेका छौँ भने हामी प्रत्यक्ष राक्षस हौँ, प्रत्यक्ष दानव हौँ। हाम्रो यो दानवत्वले हामीलाई सदैव अधोगामी बनाइदिन्छ। त्यसकारण कठै दुखी दुखै दिन्छन्, अरू उनी के गर्छन्, सुखी ज्ञानी सुखै दिन्छन्, जसमा जे छ त्यही छन्। कति मनकारी धनी पैसा दिन्छन् दुखीलाई, अन्नवाला अन्नै दिन्छन् निमुखा र भोकालाई। साना काँडा बिजे हाम्रो च्वास मुटु चस्कन्छ, उनको पनि ज्यान त्यही हो कि मन झस्कन्छ, उनको पनि ज्यान त्यही हो कि मन झस्कन्छ। यस किसिमबाट गुरु आज्ञा साहेबजीले हाम्रो मनमा कठोरता नआओस्, हाम्रो मनमा दानवीय भावना प्रवेश नगरोस् भनेर अहिंसाका मूल मन्त्र प्रेषित गर्नुभएको छ। काटाकुटी जो करे ते पाखण्डका भेष, ते निश्चय राम न जानै कहीँ कबीर सन्देश। जो काटाकुटी गर्छन् नि र फेरि रामको मन्दिरमा गएर पूजा गर्छन् नि, तिनको पाखण्ड हो। वर्षभरि अनेक ठाउँमा हिंसादि कर्म गरेर गलत गलत प्राणीहरूको मासु खाएर अनि फेरि चारधाम जान्छन्, दान गर्छन्, हवन गर्छन्, यज्ञ गर्छन्, त्यसबाट के लाभ हुन्छ? त्यसकारण यो पाखण्डवादबाट माथि उठ्ने कुनै अभियान छेड्नु भएको छ भने गुरु कबीर साहबले 600 वर्ष अगाडि काशी लहरताराको परिवेशमा हुर्केर बढेर एउटा कपडा बुन्ने धारणा शरीर चलाउनलाई त्यो कर्मलाई पनि साथसाथ लिएर र भजन मण्डली सिर्जना गरेर, होइन, भजन मण्डलीहरूलाई प्रत्येक जन जनलाई सचेत गराएर त्यो सचेत बनाएको ढोलक गाउँ गाउँ बस्ती बस्ती बजाउँदै फुक्दै हिँडेर गुरु कबीर साहबले अहिंसाको आन्दोलन नै चलाउनु भएको हो। त्यसमा हिन्दू मुस्लिम यो ऊ भन्नु भएन, गलत गरेको जसले गरेको छ उसलाई पक्रिनु भयो, यो गलत हो पण्डितजी, गलत हो मुल्लाजी, गलत हो पादरीजी भनेर सद्गुरुले सम्बोधन गर्नु। यस किसिमबाट दया करुणाको महामूरत कबीर साहबको भावना मानवता, एकता, समता, एकेश्वरवाद, विश्वबन्धुत्व भाव, प्रेमवादमा समेटिएको छ। यस किसिमबाट गुरु कबीर साहबलाई सम्झनको लागि यी भावनालाई कहिले बिर्सिनुहुन्न। मानवता, एकता, विश्वबन्धुत्व भाव, समता, अहिंसा, एकेश्वरवाद।